अध्यक्षज्यूले नै, वडा अध्यक्षज्यूले नै राखिसक्नु भएको छ। यहाँको सहकारी संस्थाको साधारण सभा भइरहँदा पल्लो डाँडाको सहकारी संस्थाका दाजुभाइहरू अनुपस्थित रहने, यो किन भयो त्यस्तो? यस्तै खालको कुराहरू अन्त्य गर्नको लागि र यस्तै खालको कुरालाई समन्वय गर्नको लागि र यसलाई अलिक जटिल भयो भने गाउँपालिकासम्म ल्याउनको लागि भनेर हामीले गाउँपालिकाले सहकारी सञ्चालन गरेको।
मुजोदेखि मुन्तिर चाहिँ जुनार सुपर जोन लागू भइसकेको हुनाले जो सुनार जोनको जति कार्यक्रम छ यो मुजोदेखि मुन्तिर मात्रै परिराखेको छ अहिलेसम्म। सदस्यहरू पनि तपाईँहरू नै होला। र यहाँ एउटै मात्रै कुरो मैले के देख्यो भन्दा यहाँ सल्लेरी कृषि सहकारी र यो गौरी शंकर जुनार सहकारीको प्रतिस्पर्धा छ यहाँनिर मैले देखाएको थिएँ है। सुपर जोन कसले लिने त? गौरी शंकर कृषि सहकारीले लिने हो कि तपाईँको चाहिँ सल्लेरी कृषि सहकारीले लिने हो भने तपाईँहरूको चाहिँ प्रतिस्पर्धा देख्यो मैले। जुनार सहकारी र तपाईँको चाहिँ सल्लेरी कृषि सहकारीको प्रतिस्पर्धा देखियो। कुन चाहिँले अब हामी चाहिँ सुपर जोनलाई कुन चाहिँले हात लिने त भन्ने तपाईँहरूको प्रतिस्पर्धा यहाँनिर अलिकति।
र यस सहकारीले जुन किसिमले एउटा घाटमा पुगेको, मर्न एउटा कोमामा पुगिसकेको सहकारीलाई आज भेन्टिलेटरमा राखेर बचाएर यो अवस्थामा ल्याएर एउटा यो टोली कृषि सहकारीमा पुगेको थियो। त्यहाँनिर सबैजना हामीहरू चाहिँ त्यो चुनावको चाहिँ पर बिरुवा 9 रुपियाँ, मिनिमम 15वटा बिरुवा हुनुपर्ने, एउटा बिरुवाबाट 9 रुपियाँ दिने भनेर चाहिँ आएको थियो। हामीले त्यो गयौँ, गइसकेपछि यो 9 रुपियाँ दिने निर्देशिका कहाँबाट कहाँ छ? यो निर्देशन तपाईँलाई कसले दिएको छ? 90 रुपियाँको 9 रुपियाँ हो कि 900को 9 रुपियाँ हो कि तपाईँले देखाउनुहोस् भन्दाखेरि उहाँहरूले होइन, अब त्यहाँ चाहिँ लेख्दाखेरि यो कानुन बमोजिम झुटा छ अरे, चौला बुझौला भनेर 15वटा नभएदेखि भन्ने त्यत्रो चाहिँ बाँधेर चाहिँ सही गर्न लाउनु। तर निर्देशन चाहिँ कहाँ छ त? एउटा चाहिँ 60 खर्दाखेरि 60 चाहिँ 65 रुपियाँ तिर्नुपर्ने, तर पर बेड त्यहाँ चाहिँ तपाईँको।
लिन सकेनौँ भने यो सहकारी कुनै अर्थ छैन। साधारण सभा दसौँ गरोस् बिसौँ गरोस् त्यसको अर्थ हुँदैन। प्रत्येक यो सहकारीलाई अगाडि बढाउन सकुन् भन्दै र चाहिँ यो दसौँ साधारण सभाले भव्य सभ्य र राम्रोसँगले अगाडि बढोस् भन्दै मेरो दुई शब्द यही।
त्यसमा मलाई कति तलब दिन्छ भन्ने कुराहरू होइन। समग्र समाजको हितको लागि त्यो गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ सहकारीले एउटा नयाँ आयाम प्राप्त गर्नेछ। किन त भन्दा यो सुनकोशी सहकारी, सुनकोशी गाउँपालिकाको एउटा यस्तो फरक सहकारी हो जुन चाहिँ गौरी शंकर जुनार उत्पादन कृषि सहकारी संस्था भनेर राखिएको छ। यस्तो सहकारी छैन। त्यस कारणले हामीले अब जुन उद्देश्य राखेको
यो जुन किरा जुनारमा लागेका किराहरूलाई पनि समग्र रूपमा चाहिँ आज सुपर जोन मार्फतबाट हाम्रो मजुवा पछिल्लो स्टेपमा चाहिँ सुपर जोनमा पनि हाम्रो मजुवा परेको थियो 7 नम्बर वार्ड, सुनकोसीको 7 नम्बर वार्ड। त्यसले गर्दाखेरि हाम्रा किराहरू जुन जुनारमा लाग्ने किराहरूलाई रोकथाम गर्नको लागि केही पहिलो वर्षभन्दा अहिलेको वर्ष हामीले रोकथाम गर्यौँ।
अब हामीलाई अर्को एउटा सहकारीको आवश्यकता छ हाम्रो यस वडामा। हाम्रो यो सिङ्गो वडाभित्र सबै यो कृषिसँग सम्बद्ध भएका विषयवस्तुहरू समेटिन, कृषिलाई सबै ठाउँबाट समेट्नको लागि अब एउटा सहकारी बन्न जरुरी छ, जुन चाहिँ हो पशुपन्छी सहकारी संस्था। अब।
सुनकोशी गाउँपालिका वडा नम्बर 7 साँच्ची भनौँ भने जुनारको प्रख्यात र जुनारले चिनाएको चाहिँ वडा हो। सुनकोशी गाउँपालिकाभरि यहाँ अन्त कहीँ पनि जुनार सहकारी छैन, जुनार छँदै छैन। जुनार भएको हाम्रो 7 नम्बर वडा मात्रै हो। र हाम्रो यहाँ एउटा सहकारी दर्ता गरेर जुन तपाईँहरूले चाहिँ यो सुनकोशी गाउँपालिका वडा नम्बर 7 चिनाउनु भएको छ, म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को कुरो जुनार सहकारी संस्था कुरा हो होला, मैले भन्नुपर्दा यो चाहिँ जुनार सहकारी अलिकति तपाईँको शिथिल अवस्थामा यो चाहिँ कृषि सहकारी सल्लेरी कृषि सहकारी अलिकति अग्रपङ्क्तिमा थियो, त्यही अनुसारले उहाँहरूले जिम्मा दिएको होला। त्यो आफ्नो ठाउँमा छ, त्यो भोलिको दिनमा त्यो अब परिचालन हुँदै जाने कुरा हो।
गौरी शंकर जुनार उत्पादन कृषि समूहका सदस्यज्यूहरूमा सर्वप्रथम सुनकोशी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु।
आज यो नितान्त यो सहकारीको कार्यक्रममा आइराख्दा म सहकारी सम्बन्धीको गाउँपालिकाको नीति र तपाईँहरूले जो अहिलेसम्म बोलिराख्नु भएका कुराहरूलाई म थोरै तपाईँहरूलाई प्रकाश पार्न चाहन्छु। सर्वप्रथम यो जुनार गौरी शंकर जुनार उत्पादक कृषि सहकारी संस्था यो सुनकोशी गाउँपालिका भरिको जुनार उत्पादन गर्नको निमित्त क्रियाशील रहने सहकारी संस्था हो भनेर बुझ्नुपर्छ। गाउँपालिकाको पोलिसी के छ भन्दा मासु उत्पादन गर्ने सहकारीहरू, दुग्ध उत्पादन गर्ने सहकारीहरू र चाहिँ त्यो पशु पन्छीहरू उत्पादन गर्ने जो कुराहरू छन् यी चिजहरू, तरकारी उत्पादन गरेको चाहिँ सहकारीहरू र यस्तै फलफुलहरू उत्पादन गर्ने सहकारीहरूलाई आफ्नो सेक्टरमा लगानी गर्नको निमित्त र आफ्नो क्षेत्रमा मजबुत बनाउनको निमित्त चाहिँ यो सहकारीहरूको चाहिँ एउटा लाइनमा लाउनको निमित्त हामीले सहकारी सञ्जालका गठन गरिएको छ। यसैमा यही वडामा पनि सहकारी सञ्जालका अध्यक्षज्यू पनि हुनुहुन्छ र अझ चाहिँ उपाध्यक्षज्यूले अघि नै राखिसक्नु भयो सहकारी सञ्चालनका चाहिँ उपाध्यक्षज्यूले यस्तै यस्तै खालका कुराहरू हुनुपर्छ। यसले गर्दा बिचौलिया अन्त्य हुन्छ। सिधै जनताको आफ्नो भान्सा र चाहिँ जनताको उत्पादन जोड्छ र त्यो मेनु व्यवस्थापन गर्नको लागि गाउँपालिकाले 20 लाख रुपियाँले तपाईँहरूलाई बिउ बिजन दिन्छ, प्राविधिक सहयोग दिन्छ। प्रत्येक वडामा अब यो वडामा कति मल चाहिन्छ, कुन सिजनमा कति मल चाहिन्छ, कति बिउ बिजन चाहिन्छ, कुन सिजनमा के के लाउने हो भन्ने कुरा एउटा प्राविधिक सहित त्यो चाहिँ सम्बन्धित वडामा प्रत्येक वडामा एक एकजना प्राविधिक राख्ने भनेको छ है। कृषिमा जुनार उत्पादन गर्नुभयो भने, व्यक्ति व्यक्ति उत्पादन गर्नुभयो भने तपाईँलाई बिक्रीमा समस्या हुन्छ। तर सहकारीबाट गरायो भने तपाईँहरू समूह हुनुहुन्छ, समूहको कुरा सबैले सुन्न बाध्य हुन्छ। यसलाई राम्रै गर्नुपर्छ र यसलाई राम्रो बनाउनको निमित्त सुनकोशी गाउँपालिकाले गर्नुपर्ने सहयोग र चाहिँ सुनकोशी गाउँपालिकाबाट खेल्नुपर्ने भूमिका कुनै पनि कमी कमजोरी नरहने कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छु। सक्नु भएको छ। यहाँको सहकारी संस्थाको साधारण शभा भइरहँदा पल्लो डाँडाको सहकारी संस्थाका दाजुभाइहरू अनुपस्थित रहने, यो किन भयो त्यस्तो? यस्तै खालको कुराहरू अन्त्य गर्नको लागि र यस्तै खालको कुरालाई समन्वय गर्नको लागि र यसले अलिक जटिल भयो भने गाउँपालिकासम्म ल्याउनको लागि भनेर हामीले गाउँपालिकाले सहकारी सञ्जाल गठन गरेको छ। सहकारी सञ्जालको उपाध्यक्ष यहीँ हुनुहुन्छ। म उहाँलाई आग्रह गर्न चाहन्छु कि यस्तो सहकारी सहकारी बिच किन यसो भयो, यो सहकारी सहकारी बिच यसो हुनु हुँदैन र यो चाहिँ किन भयो र यसका लागि चाहिँ आफ्नो तर्फबाट पहल गरेर उहाँले चाहिँ सकेसम्म चाहिँ समन्वय गरेर हल गर्न अनुरोध गर्छु। यदि उहाँहरू बिच जटिल कुरा छ भने गाउँपालिकामा यो सहकारीले हाम्रो चाहिँ यस्ता यस्ता कुराहरू भए यसलाई हाम्रो तर्फबाट हल गर्न सकेनौँ भनेर उहाँले गाउँपालिकामा पनि आग्रह गर्न म अनुरोध गर्न चाहन्छु। हामी एकजुट हुनुपर्छ, एकजुट नभएसम्म केही पनि उपाय लाग्दैन। एकजुट एकता र यसलाई चाहिँ राम्रो तरिकाले अगाडि सञ्चालन गर्दै हामी लानुपर्छ। यहाँका चाहिँ अहिले जल्दा बल्दा युवा समूहको टोली लागि आदरणीय हाम्रो शान्ति दिदीले गर्नुभयो, युवा टोलीहरूको चाहिँ गोलबन्द भएर अगाडि जाँदा म पनि यो संस्थाको सदस्य भएको छु। अब पहिलो वर्षमा यस्तो सदस्य भएको साधारण सभा सुरु भएको छ भनेपछि उहाँले राम्रै यसमा चाहिँ संस्थाको सदस्य लिनु भएर चाहिँ अब त्यो भने दिदीले चाहिँ कहिले पनि छोड्नु भएन, किन संस्कार लानु पऱ्यो होइन। यही गर्दाखेरि यही कुराहरूलाई हामीले अगाडि गर्दै यसलाई राम्रो बनाउनको निमित्त लाग्नुपर्छ। यो सहकारी बिच त्यस्ता हुनु हुँदैन, सहकारी बिच एकता कायम गर्नुपर्छ। ठिक छ, उहाँहरूको दाजुभाइको पनि केही गुनासो होला, यहाँको दाजुभाइको पनि केही गुनासो होला, तपाईँ हामी सबै बिच नै मिलेर नै एकता भएर नै अगाडि बढाउनुपर्छ। सबैले आफ्नो ठाउँमा चाहिँ उ गर्नुपर्छ र चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ। गाउँ समाजमा बस्दाखेरि पनि राम्रो तरिकाको राम्रो आचरण चाहिँ हामीले व्यवहार गर्नुपर्छ कि गाउँमा राम्रो हुन्छ होइन। आमन चामदेखि लिएर सारा चिजहरू विवादभन्दा पनि हामी मिलीमत अगाडि बढाउनुपर्छ। र म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने गाउँपालिकाको हरेक कार्यक्रमहरू यहाँ आउँदाखेरि चाहिँ अब आफ्नो गाउँठाउँमा आएका कुराहरूलाई यो बजेट कहाँबाट आयो, कतिको आयो, के को लागि आयो, यो चाहिँ जति बजेट आएको थियो त्यसको कार्यान्वयन भयो कि भएन, यो नभएको भए किन भएन भन्ने खालको अलिक चनाखो भएर बस्नुपर्छ। भएको रकम योजना कार्यक्रम सम्पन्न गर्नको निमित्त तपाईँ हामी सबैजना एकजुट भएर लागिरहनुहुनेछ र लाग्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै यो जो गौरी शंकर जुनार उत्पादक कृषि सहकारी संस्था सुनकोशी यो मज्जा गौरी गाउँ सिन्धुलीको दशौं साधारण सभामा मलाई पनि चाहिँ गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई प्रमुख अतिथिको चाहिँ उसमा निमन्त्रणा गर्नुभयो। यहाँहरू आयोजकप्रति हार्दिक धन्यवाद दिँदै यो चिसो मसँग पनि यहाँहरू सबैजनासँग भेटघाट भयो, खुसी लाग्यो र यहाँहरूसम्म अहिलेसम्म धैर्य गरी बसिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यो दोस्रो साधारण सभाबाट यो संस्थालाई राम्रो गर्ने र यो संस्थालाई आगामी दिनमा उचाइमा पुर्याउने खालका नेतृत्वहरू चाहिँ छनौट होस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यो सहकारीमा चाहिँ उत्कृष्ट आफ्नो बचत गरिदिएर सहकारीलाई सहयोग पुर्याइदिनु भएकोमा उहाँहरूलाई चाहिँ सम्मान पत्र वितरण गर्न गइरहेको छु। म नाम बोलाउँछु, अब टोल वाइज पनि छ, अब सदस्य वाइज पनि छ। ल तीर्थबहादुर दाहाल चाहिँ उहाँलाई बधाई छ, गिरिका दिनमा पनि उत्कृष्टमा पर्नुभएको छ नवराज कार्कीज्यू हुनुहुन्छ। अर्को उत्कृष्ट बचत मूल्याङ्कनमा सम्मान स्वरूप इन्दिरा कार्की केसी। यसै गरी हाम्रो निगुलीको चाहिँ टोल वाइज के अरे समूहगत रूपमा चाहिँ सबै सदस्यज्यूहरूलाई चाहिँ एउटा सम्मान पत्र हामीले प्रदान गरेका छौँ केसी।
2063-66 सालमा स्थापना गरेका थियौँ र त्यतिखेर हामीसँग 36जना संस्थापकज्यूहरू 84,000 रुपियाँमा यहाँका पहिलाको सञ्चालक समितिहरूलाई हामीले बुझाएका थियौँ। उहाँहरूले अडिट गरेर 73,260 रुपियाँमा हामीले सहकारी हामी आफू सञ्चालक सेयर सदस्य सङ्ख्या 55 जना हुनुहुन्छ र हाम्रो संस्थामा बचत सङ्ख्या चाहिँ 120 जनाले बचत गरिरहनु भएको छ र हाम्रो संस्थाले हामीले एक वर्षभित्रमा सेयर सङ्ख्यालाई पनि वृद्धि गरेका छौँ र सेयर सदस्य सङ्ख्या पनि थप्दै गइरहेका छौँ र अहिलेसम्म हाम्रो संस्थाले रु 2 लाख रुपियाँको पुँजी सङ्कलन गर्न सफल भएको छ र त्यसमा हामीले ऋण पनि 2 लाख रुपियाँ ऋण पनि प्रवाह गरिरहेका छौँ र यो एक वर्षभित्र हामीले 35,000बाट स्थापना गरेको संस्था भएको कारणले गर्दाखेरि हामीले असाध्यै धेरै मिहिनेत र सङ्घर्ष गरेर यहाँसम्म ल्याएका छौँ र हामीले त्यस बाबत एक वर्षमा रु 14,000 रुपियाँ आम्दानी प्राप्त गरेका छौँ भनेदेखि खर्च पनि लगभग 13,000 रुपियाँ हामीले खर्च गरेका छौँ।